उसलाई त चिन्यो होला नि, मास्क खोलिदेऊ त अलिकति। मेरो बुढी हो क्या गाइज, नझुकिनु भन्दै कि। ओन्ली 100 रुपिस छ। यसले चाहिँ हामी कता कता पुगेर अब कता कताबाट पुगेर घर आइपुग्ने भाडा हुनु पऱ्यो, रुम आइपुग्ने। अझै म बचाइ पनि दिन्छु क्या म होइन, हिँड्दै हिँड्दै बुढीलाई त हिँडाउने हो नि त नि सँगसँगै।
अनि यस्तो भ्लग चाहिँ कसले कोबाट इन्सपायर भएर बनाएको?
ए मैले खास साइकलमै बनाउने प्रयास गरेको थिएँ भनेपछि पृथ्वी जोशी हो फर्स्टमा चाहिँ है, उसकै हेरेँ मैले, किनकि फेसबुक क्लिपहरू हेर्दा हेर्दै त उसकैबाट गरेँ, तर मैले साइकलको चाहिँ हालिनँ।
ए अँ।
पछि पहिला पहिला त्यत्तिकै बनाउँथेँ कि मजा आउँथ्यो, अनि पछि पछि चाहिँ हाल्न थालेँ फाल्टै तरिकाले। अब फेरि उसको यस्तो के गर्नु भनेर, उसले जति अलिक सकिँदैन भने भनेर हो। Hello everyone, welcome back to our another new video. अनि के छ गाइज, हालखबर ठिक छ होला नि त होइन? एकदम ठिक छ होला नि त, कडा होला नि त, हामी पनि एकदम ठिक छौँ। अनि त्यसपछि म र बिना चाहिँ आज हिँडिरहेको, अब कहाँ कहाँ पुगिन्छ थाहै छैन क्या। बौला तालमा हिँडिरहेको बुढीलाई मैले ए अब त जहाँ हिँड्दा नि सँगै लिएर हिँड्ने बानी छ नि त फेरि आफ्नो त भनेर के भन्नु, के उहुँ हो र, तिमीलाई लग्दिनँ भने लग्दिनँ भन। अँ
काम पर्दा त लिएर हिँड्नु पऱ्यो।
काम पर्दा मात्रै आमा, अब अहिले तिम्रो काम छ त आज केही काम छैन उसको, बिना काममा मैले घुमाएर हिँडेर छु।
कस्तो राम्रो देखेको है साडी चोलोमा,
अनि खतरा हो नि त फेरि, म त खतरा हो, कस्तो राम्रो देखेको भने म हिँड्छ भने त सधैँ।
कति राम्रो देखिनु भयो। सब हजुरलाई भने कति राम्रो देखिनु भयो भने साडी चोलो लाएर हिँड्नु भएको कस्तो राम्रो देखिनु भयो क्या अनि भयो।
अत्रो त तिमीलाई कुट्ला नै मान्छेले, आ अर्काको बुढी राम्री भन्छस् त्यो भनेर ड्याङ किड्याङ हान्यो भने हामी यस्तैमा लगेर सामान लानुपर्छ है, यस्तैमा हालेर लग्दा भइहाल्छ नि सामान रुम सर्दाखेरि क्या है।
हुन्छ।
सो अब हामी चाहिँ ठ्याक्कै सेतो पुल निस्किन आँट्यौँ होइन गाइज। अनि त्यसपछि अब सेतो पुल निस्केपछि चाहिँ हामी अब बानेश्वर, बानेश्वरबाट नयाँ बानेश्वर, नयाँ बानेश्वरबाट कुन कुन बानेश्वर हुन्छ आज सब घुम्दिने हो काठमाडौँ होइन। अनि जाँदैछ म अब, उसलाई त चिन्यो होला नि, मास्क खोलिदेऊ त अलिकति। मेरो बुढी हो क्या गाइज, नझुकिनु भन्दै कि। के भन्ने अरे,
पानीपुरी पो खानु मन लाग्यो पुरा।
बुढीलाई पानीपुरी खान मन लाग्यो तर यहाँ पानीपुरी पसलै छैन गाइज, के गर्ने यार, म त आँखै देख्दिनँ हौ यतातिर। खान मन लाग्यो भने त चाहिँ हुन्छ होइन, त्यत्तिकै पाइन्छ, किन्न परेन। के साह्रो हो, झन्डै ठोकेन त बुढी, झन्डै ठोकेन त।
हजुर हो।
फिल्ममा जस्तै फेरि ठोकिने तासै ल पऱ्यो भने ए कुद्दै कुद्दै ड्याङ्ग ठोक्यो ला, हिरो हिरोइनको देखा देख भयो, सक्यो, ल पऱ्यो त्यसपछि। अनि यता बुढी रिसाउँछ फेरि, अनि उता सिन आम यस्तो दामी हुन्छ फेरि, कडै पुरै छोडिदिउँ म रिसाएको बुढी। उसको अलि रिसाउने बानी छ क्या, तर अलि छिटछिटै। सो गाइज अब चाहिँ हामीसँग चाहिँ 100 रुपियाँमा पैसा छ है आज चाहिँ टोटल। साँच्ची भनेको म गोजीबाट निकालेर देखाइदिन्छु होइन, ओन्ली 100 रुपिस छ। यसले चाहिँ हामी कता कता पुगेर अब कता कताबाट पुगेर घर आइपुग्ने भाडा हुनु पऱ्यो, रुम आइपुग्ने। अझै म बचाइ पनि दिन्छु क्या म होइन, हिँड्दै हिँड्दै बुढीलाई त हिँडाउने हो नि त नि सँगसँगै।
यसो गरौँ, हिँड्दै हिँड्दै जाउँ होइन, 400 भए नि बच्छ।
अँ अँ
अनि बरु आउँदा गाडीमा
नो, यत्रो बाटो हिँडेर जान्छ यस्तो घाममा म कालो भइहाल्छु नि, हिँड्न चाहिँ हुँदैन, तर आधी बाटो चाहिँ हिँडाउनु पर्छ क्या बुढीलाई।
आधी बाटो नजाने हो होइन।
सधैँ गाडीमा लिएर हिँड्यो भने फुर्किन्छन् क्या फेरि, अनि सधैँ त्यस्तै बानी हुन्छ होइन। अनि मैले जस्तो हिँडाउनु पर्छ, बे गर्ने भए म्यानेज गर्न सिक्नुपर्छ केटा हो। सबै हामी टेम्पोमा बसिसक्यौँ होइन, खतरा पाराले दुईजना मात्रै छौँ हामी चाहिँ, रिजर्भ गरेर जानु लागेकै। के भयो तिमीलाई?
कस्तो देखेको भए मलाई फुली नलाउँदाखेरि
फुली कहाँ छ?
पर्सभित्र।
ला
हजुर पर्स कहाँ राख्नु?
गोजीमा चाहिँ यो न्यु बानेश्वर आइप्लेक्स मलदेखि यता लाग्यौँ क्या होइन। अनि यहाँ चाहिँ ज्याकी फिल्म चलिरहेको थियो, हामी त हेर्न नगइदिएको, बिना त जान्छु भन्दै थियौँ कि जाने कान्छी नजाने। हामी पैसा बचाउनुलाई कमको माहिर छौँ, कम लोभ लाग्छ हामीलाई। पैसा भोलि पर्सि आइहाल्छ युट्युबमा, अनि त्यसपछि फ्रीमा हेर्ने नि, किन अनि पैसा तिरिरहनु होइन।
भनिदिएको क्या गाइज होइन। तर हामी त फाल्टै ठाउँमा हिँडेको हो कि, त्यही भएर अनि घुम्न हिँडेको मान्छे कहाँ फिल्म हेर्नु त भनेर नि। फिल्म पनि हेर्ने हो, अलिक पछि हामी फिल्म पनि हेर्छौँ क्या। फिल्म हेर्नको हाम्रो लागि कुनै ठुलो कुरै होइन नि, युट्युबमा गएपछि जति हेरे नि हुन्छ।
हो
हिजो पनि हामीले कुन फिल्म हेरेर सुतेको भन्दै त?
मस्तानी
मस्तानी होइन हौ, रिबेल फिल्म हेरेर सुतेको 12 बजीसम्म।
12 बजीसम्म हेऱ्यो।
जाके बोल उसको तेरा बाप आयो है भन्ने फिल्म हेरेर सुतेको। अनि कम कम सोचेको हामीलाई खतरा हो नि हामी त मान्छे।
तिमी नै आशा।
सो गाइज अनि के भएको नि, हाम्रो शरणार्थी काण्ड आइसक्यो है युट्युबमा, त्यस्तो पनि गरेर हेर्नु होला तपाईँहरूले। यस्तो बवाल अब अनि हाम्रो अरू पनि आउँदैछ। बवाल त नभनौँ, हामीले प्रयास गरेको छौँ त नि, त्यस्तो राम्रो हेर्न पर्दैन अनि माया गर्नु पर्दैन होइन कान्छी?
मायाले भन्नु न फर्काउनुहुन्छ अनि
दाजुभाइहरू रिसाउँदैनन् क्या, मायाले भने नि फर्काएर भयो भने त्यही हो त कुरा।
सबजनाले गएर हेरिदिनु होला युट्युबमा, के अरे on off
अनि son of Nepal YouTube channel,
son of Nepal.
काठमाडौँमा कत्रो कत्रो घर छ, यत्रै घर बनाइदिन्छु म भोलि पर्सि। कमाउनु त 4-5 वर्ष जापान बसेर आएर भए पनि यत्रो यत्रो चाहिँ घर बनाउनु पायो भने त सकिगयो नि।
त्यत्रो चाहिँ होइन, दुई तले चाहिँ बनाउनुपर्छ क्या मजाले।
काठमाडौँमा त कहाँबाट सक्नु, गाउँमै बनाउँछु म त।
गाउँमै, आफ्नै गाउँमा, पानी हुने ठाउँमा, गाउँमा पनि टक्क दुई तले घर बनाउने, अनि एक तले बाबुलाई, एक तले हामीलाई।
हो अनि आज चाहिँ हामी कान्छीको टाउकोमा तेल लाउन आएको।
होइन, तिन तले बनाउने, एक तले नानीहरूलाई, एक तले बाबुलाई, एक तले बुवा हामीहरूलाई।
सही हो सही। अनि गाइज होइन, अनि आज चाहिँ हामी कान्छीको पाँचौँचोटि तेल लाउन आउँदैछौँ कि टाउकोमा। त्यो अफिस के अरे कुन प्याकेज है, मन्थ प्याकेज 3 मन्थ प्याकेजमा छौँ नि त। ठ्याक्कै हामी एकछिनमा आइपुग्यौँ कि। अब यहाँ सट्ट तेल लगाएर चाहिँ जानुपर्ने छ हामी चाहिँ होइन। ओ my God, यहाँ चाहिँ अघि अघि म पछि पछि अघि अघि पछि पछि गरेर हामी हिँड्दैछौँ। त्यही पुरानो भएपछि कहाँ ढोक्छ र, अस्ति त खुब ढोक्थ्यो साई बाबा हाम्रो बाबा भनेर। हेलो नमस्ते एभ्री वान। ए हाम्रो दाइहरू पनि यहीँ हुनुहुँदो रहेछ त। सो गाइज आज चाहिँ फेरि मैले हाम्रो जीवेश दाइलाई भेटिसकेको छु यतातिर। फेरि पनि आज पनि हाई भनिदिनु दाइ।
हेलो, आज 2 लाख जान्छ आज हो।
म
धन्यवाद है। ल राम्रो भ्लग बनाउँदो रहेछ, मैले पनि हेरेको थिएँ अनि एकदम हेरेको थिएँ।
हेर्नुभएको थियो अस्तिको? ए thank you दाइ, thank you so much.
गुड विसेस टु you, राम्रोसँग अझै vlog बनाउनु, अझै Super hit हुनु। अनि यस्तो भ्लग चाहिँ कसले कोबाट इन्सपायर भएर बनाएको?
ए मैले खास साइकलमै बनाउने प्रयास गरेको थिएँ भनेपछि पृथ्वी जोशी हो फर्स्टमा चाहिँ है, उसकै हेरेँ मैले, किनकि फेसबुक क्लिपहरू हेर्दा हेर्दै त्यो उसकैबाट गरेँ हो।
ए अँ
तर मैले साइकलको चाहिँ हालिनँ, पछि पहिला पहिला त्यत्तिकै बनाउँथेँ कि मजा आउँथ्यो। अनि पछि पछि चाहिँ हाल्न थालेँ फाल्टै तरिकाले, अब फेरि उसको यस्तो के गर्नु भनेर, उसले जति अलिक सकिँदैन भने भनेर हो।
सर यहाँ यहाँ आउनुहोस्
ल गुड विसेस छ मेरो, अझै राम्रो बनाउनु होइन, अनि अझै इन्ट्रेस्टिङ स्टोरिजहरू सुनाउनु दर्शकहरूलाई।
हस् त हस्,
मेरो धेरै धेरै आशीर्वाद छ।
हुन्छ दाइ, हस् त, thank you दाइ।
सर यहाँ एउटा क्लिक गरेँ त सेल्फी।
सो यहाँ चाहिँ एउटा रोज रहेछ होइन, अब यो चाहिँ लगेर म अनि बिनालाई दिन्छु क्या। अब टक्क यस्तो गरेर के कस्तो हुन्छ उसको रियाक्सन होइन, सबैको अगाडि दिन्छु म ल। दाइ पनि हुनुहुन्छ, फेरि तार लाग्छ हौ भनेर। किन तिमीलाई मैले एउटा चिज लिएर आएको छु, आँखा चिम्म गर त,
म्यामलाई दिनु।
तिमीलाई दिने क्या सुरु
कहाँ म्यामले मलाई दिने कुरा होइन नि त्यो।
ए हो,
गएर।
कसले ल्याउनु भएको, कहाँ हो?
ऊ त्यहाँ थियो क्या,
म्यामलाई कसले ल्याइदिनु भएको होला? होइन होइन, मैले त अरू नै के होला भनेर म्यामलाई दिनु भने। कहाँ थियो हजुर? र कहाँ थियो म्यामै हो?
ऊ त्यसमा थियो, ऊ त्यसमा
के भएको हजुर सर?
के हुन्छ त,
निकालेर दिइरहेको हुँदैन क्या मोर्छ।
म चाहिँ राखिदिएको झन् उसलाई दिएको यस्तो यस्तो बुढीहरू त के भन्नु र, वास्तै छैन है आम्बो यत्रो। ल
आफूले किनेर दिए पो कस्तो हुन्छ, अर्काको फुल निकालेर देऊ भनेको थियो।
my lord. So guys अब चाहिँ बिनाको सुरु भइसक्यो यतातिर।
हुनुहुन्छ। मेरो चाहिँ कपाल झर्ने, चाया पर्ने एकदमै समस्या थियो, त्यही भएर म 3 महिना प्याकेजमा
हाम्रो बहिनी यता आएर आइभन न यहाँ
अब नदेखाउनु भयो एकछिन मात्र भयो भयो भयो।
बसेको छु। अहिले चाहिँ मेरो 5 चोटि हो, म चाहिँ मसाज गर्दैछु।
कस्तो दामी फुल छ यहाँ।
हेलो सिस भन्नुभएको नमस्ते, हाई के छ खबर हजुरको भन्नुभएको छ, ठिकै छ।
ओहो हो हो हो,
भुताल्नु भएको होइन है, मसाज गरिदिनु भएको। फोटोमा पोज दिएर
सो गाइज अब चाहिँ हामी जान लागेको है, सबैजनालाई बाई बाई।
Bye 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 bye.
यता पनि भनेर आउँछु
कति भयो?
ल, बाई बाई
जानेर।
बाई बाई।
हजुरको टिकटक हेर्दैछु यहीँ।
हजुर
मोमो खानुको लागि त उहाँ के पुग्नु है?
त्यस्तो नभन न, त्यस्तो नभन भन्दै क्या। सो गाइज हामी चाहिँ जाँदैछौँ होइन अब, अनि यहाँबाट चाहिँ अलिक पर पुगेपछि चाहिँ गाडी पाउँछ क्या, टेम्पोमा चढेर अनि त्यसपछि रिनी गइदिने हो हामी त रुमतिर। तिमीहरूले नजाऊ भनेर हुन्छ र भन्ने। मैले यो टी सर्ट किनेको क्या, कस्तो छ मेरो यो टी सर्ट बिना तिमीलाई सोधिरहेको लास्टमा।
किन्ने बित्तिकै लाउन त च्यातिने टी सर्ट कस्तो हुन्छ?
तर होइन यहाँ काठमाडौँमा कस्तो मैले टी सर्ट किनेको च्यातेको पो रहेछ, त्यहाँ घर आएर हेर्दैको त अलिकति यतितिर है, यतितिर अलिकति फेरि सिलाएर लगाएको,
अलि हेर निकै कुम्बा पनि च्यातिर हँसिरहेको
त्यस्तो त होइन है, बिल्ला नहान न मेरो भनेर कि। यो काठमाडौँ सहरमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरू चाहिँ यस्तो समातेर अँगालो हालेर झ्याप्प लाएर हिँड्छन्। मेरो बुढीलाई हात समातेर हिँड्न पनि लाज लाग्छ यहाँ, के भन्नु गाह्रो छ हौ। हात समातेर हिँड न बुढी भन्यो भने नो नो, उसलाई लाज लागेर भुतुक्कै। ए भगवान्, अरूको चाहिँ त्यो ल पर्नेहरूको चाहिँ चर्तिकाल हेर्नु च्याम हान्नुपर्ने खालको हुन्छ है कान्छी।
अरूलाई चाहिँ पाइतेमा मैले ऊ किन फेरि पैसै छैन है।
के किन्ने के
त्यो ऊ अनि स्याम्पू अनि के नआउनु त म
अब अर्को स्याम्पू लाउन हुन्छ। सो गाइज हामी चाहिँ टेम्पोमा चढेर आएको कि लास्टै भिड थियो, अनि भिडियो बनाउनै पाइएन नि भनेर के भन्नु, मलाई कस्तो लाज लाग्छ। अनि त्यहाँ त बनाउनै मन लाग्दैन मलाई त, कस्तो लाज लागेर आउँछ भाइ। अब यो भ्लग बनाएपछि अलिकति खतरा हुनुपर्ने हो नि त होइन, त्यही भएर अनि अब मैले चाहिँ अलिकति चेन्जहरू गर्नु पऱ्यो क्या होइन, आफ्नो शैलीमा चाहिँ भनिरहेको छु। अनि बिस्तारै हुन्छ गाइज, अब त्यही हो पारा। मेरो बुढी त अब केही बोल्ने होइन, बाटोमा हिँड्दा पनि बुढालाई केही वास्तै छैन बुढीको, गाह्रो छ है।
कस्तो आज त टाउको दुखेर
टाउको दुख्यो वाइ टुट्यो तार सरङ। पुलिस दाइलाई देखेको थिएँ मैले यता पछाडितिर, सलाम सर भनेको को हो त मुला भनिदिएर मलाई त, साँच्ची भनेको भनेर के भन्नु,
त्यस्तो पनि भन्दैनन् क्या।
यत्तिकै जिस्केर भनिदिएको क्या। कम्प्लिट बाथरुम एन्ड लाइट, यत्रो ठुलो बाथरुम पाउँछ काठमाडौँतिर। यहाँ यो ठुलो घर छ नि कालो ब्ल्याक कलरको, सबै बाथरुम हो।
बाथरुम
अँ उहाँ हेर न बाथरुमहरू त ठुलो खालको बाथरुम हो नि त झ्याप्पै।
त्यो भने के हो?
त्यो भनेको बाथरुम हो। त्यताबाट हिँड न, देख्यो कति टाढा टाढा। उनलाई त बुढासँग हिँड्न लाज लागेर मास्क लगाएर हिँडेको छ। यस्तो बुढी फर्स्ट टाइम देख्दैछु म। मेरो
त्यो भने नआउने हो।
बाथरुम भनेको त्यहाँ जाने होइन, अनि नुहाइ धुवाइ गर्ने मजाले, अनि फ्रेस हुने ठाउँ हो क्या बाथरुम भनेको।
अँ
अनि गाइज चाहिँ हामी यहाँ आन्टीहरूलाई भेट्न आएको छौँ क्या, हाम्रो आन्टीहरूलाई होइन। अनि हिँड्दै हिँड्दै आएको हामी त कस्तो लो थाक्यो त नि। बट अब हामी जाँदैछौँ। दर्शन दाई सर उडेर लिफ्टमा जाने हो गाइज हामी। ए आएकै रहेछ लिफ्ट, म त आइसक्यो होला भनेर।
लिफ्टमा पनि बमिट आउनु खोज्छ।
लिफ्टमा पनि बमिटाउने first women seize. So guys हामी फाइनली आइसक्यो गाइज, फाइनली। ट्याक्कै लाएर जुत्ता राख्दैछ हिँड न भन्नु ल। हुनुहुन्न रहेछ चाहिँ यहाँ आएको आन्टीहरू नै हुनुहुन्न रहेछ। सो गाइज होइन हामी यहाँ आएको फाइनली टक्क आइपुग्यो भनेर यस्तो भएको त के भन्ने, आन्टीहरू हुनुहुन्न रहेछ नि त। आज घरमा शनिबारको दिन वहीँ बस्नु हुँदो रहेछ, हामीले कस्तो बिर्सिरहेको है तनाव भने। अनि गाइज कम बाटो हिँडेर आएको त हामी, जुत्ता लाउँदैछौँ बिना चाहिँ होइन, त्यत्रो कस्न पर्दैन हो।